गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी क्लास 9 को म्याथ सब्जेक्टको चाहिँ एक्सर्साइज 4.4 चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले म्याथ सब्जेक्टको जुन क्लास 9 को छ योभन्दा अगाडिको एक्सर्साइजहरू पनि सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानल गुरुकुल नेपालमा चाहिँ गएर चेकआउट गर्न सक्छौ र यस्तै खालका एक्सर्साइजहरू सोल्युसन गर्ने भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्छौ र भिडियोलाई लाइक गर्न सक्छौ। म चाहिँ अब अभ्यास 4.4 चाहिँ सोल्युसन गर्न गइरहेको छु। यो चाहिँ अलिक सानो जुन चाहिँ अभ्यास रहेको छ हैन, एक्सर्साइज रहेको छ, सल्भ भइहाल्छ एकैछिनमा। तिमीहरूले चाहिँ बुझ्न चाहिँ पर्छ यो एक्सर्साइज। अलि राम्रोसित बुझ्यौ भने चाहिँ एक्जाममा यहाँबाट चाहिँ क्वेसनहरू आउँछ, त्यो चाहिँ गर्न सक्नु पर्यो है त। म यहाँ बुझाएर भनिदिन्छु तिमीहरूलाई के के छ, धेरै क्वेसन छैन यसमा। एक नम्बरमा हेर त तिमीहरूलाई के क्वेसन सोधेको छ त भन्दा श्रीनाथले चाहिँ काठमाडौँको नयाँ बानेश्वरदेखि भक्तपुर सृजननगरसम्म 9 किलोमिटर ट्याक्सी चढेछन् रे। सुरुमा ट्याक्सी मिटरले न्यूनतम रु यति, त्यसपछि प्रति 200 मिटरको रु यति का दरले भाडा लिएछन्। यात्राका क्रममा उनले 6 मिनट ट्याक्सी पर्खाए बापत चाहिँ जम्मा जम्मी यति चाहिँ उनले जरिमाना तिरेछन् अनि प्रति 2 मिनटको हिसाबले भाडा लागेछ भने श्रीनाथले चाहिँ जम्मा कति भाडा तिरेछन् हिसाब गर्नुहोस् भनेर सोधेको छ। अब हामीलाई सबभन्दा पहिला 9 किलोमिटरको लागि ट्याक्सी चढेको रहेछन् एकजना मान्छेले चाहिँ भनेर सबभन्दा पहिला बुझ्नु पऱ्यो। जम्मा जम्मी यात्रा भनेको 9 किलोमिटर रहेछ हाम्रो। अन्त पछाडि सबभन्दा पहिला सुरुमा लागेको शुल्क भनेको हाम्रो जम्मा जम्मी 14 रुपियाँबाट सुरु गरेको रहेछ ट्याक्सी ड्राइभरले। त्यो हाम्रो न्यूनतम सुरुको शुल्क भयो त्यो चाहिँ है। अन्त पछाडि चाहिँ अब हामीले के बुझ्नु पऱ्यो त भन्दा जुन 9 किलोमिटर छ त्यो 9 किलोमिटरलाई चाहिँ हामीले यहाँ अब मिटरमा लानुपर्छ, किनभने यहाँ तलपट्टि चाहिँ कुरा के को भएको छ, उनले चाहिँ अब श्रीधरले चाहिँ हाम्रो सरी श्रीनाथले चाहिँ हाम्रो के गरेका छन्, मिटरमा मात्रै चढेछन्, किलोमिटरमा चाहिँ उनी चाहिँ पुगेका छैनन्। त्यस कारण चाहिँ हामीले मिटरमा चाहिँ किलोमिटरलाई चाहिँ मिटरमा चाहिँ रूपान्तरण गर्नु पर्छ। सबभन्दा पहिला मैले चाहिँ गरेको छु 9 किलोमिटर मिटरलाई गर्दा मिटरमा चाहिँ रूपान्तरण गर्दा हजारले गुणन गरिदिउँ 9लाई, त्यस्तो गर्दा 9000 चाहिँ मिटर आएको छ। अन्त पछाडि अब हामीले अब के गर्नु पर्यो, सबभन्दा पहिला हाम्रो 7 जब उनले चाहिँ सुरुमा ट्याक्सी गरेर तब चाहिँ हाम्रो न्यूनतम चाहिँ कति थियो, 14 रुपियाँ थियो। त्यहाँदेखि 200 मिटरको चाहिँ 200 मिटर चढिसकेपछि उनको 7.80 को दरले भाडा लिएछ उसले। भनेपछि अब जम्मा जम्मी उनले 200 मिटरको भाडा चाहिँ जम्मा 7.80 थियो। 1 मिटरको भाडा चाहिँ कति रहेछ त भनेर पत्ता लगाउँदाखेरि सबभन्दा पहिला हामीले जति थियो हामीलाई 200 मिटरको भाडा त्योबाट त्यसलाई चाहिँ हामीले 200 मिटरले चाहिँ भाग गरिदिएपछि कति रहेछ थाहा भइहाल्छ। त्यो भनेको हाम्रो यहाँ निकै मैले गरेको छु, यो 1 मिटरको भाडा भनेर चाहिँ गर्नु पऱ्यो। अनुसार ट्याक्सी गुडेको मिटरको भाडा जुन हाम्रो के थियो यहाँ जुन हाम्रो यो जम्मा जम्मी उनी पहिले सुरु 200 मिटर चढेका छन् होइन, सबभन्दा पहिलाको भाडा भनेको 200 मिटरको छ, उनको 200 मिटरको भाडा दिँदाखेरि उनले 7.80 दिएका छन्। र अब जम्मा जम्मी उनको सबभन्दा सबै किलोमिटर चाहिँ कति थियो त भन्दा 9 किलोमिटर थियो। त्यसलाई चाहिँ मैले मिटरमा चाहिँ रूपान्तरण गरेर 900 मिटर भनेको 9000 मिटर चाहिँ राखेको छु है यहाँ। अन्त 7.80 डिभाइड बाई चाहिँ 200 इन्टु 9000 भएको छ, किनभने जम्मा जम्मी ट्याक्सी गुडेको मिटरको भाडा हामीले थाहा पाउनु पऱ्यो। अब त्यो गर्दाखेरि मैले 351 चाहिँ जम्मा जम्मी रुपियाँ थाहा पाएँ। अन्त पछाडि ट्याक्सी पर्खाइ बाबतको महसुल त पत्ता लगाउनु पऱ्यो हामीले। जम्मा जम्मी श्रीनाथले चाहिँ 200 मिटरको ट्याक्सी चढेर चाहिँ 351 रुपियाँ चाहिँ खर्च गरेका छन्। अब त पछाडि फेरि उनले 2 मिनट चाहिँ उनले ट्याक्सी चाहिँ पर्खाएका थिए, आफू आउनुभन्दा पहिले 2 मिनट चाहिँ रोकाएका थिए ट्याक्सीलाई। अब त्यसको नि पत्ता लगाउनु पऱ्यो हामीले पैसा। अब त पत्ता लगाउनु चाहिँ हामीले जम्मा जम्मी पैसा कति छ त्यो डिभाइड बाई कति मिनट चाहिँ उनले रोकाएका छन् अनि इन्टु कति मिनट भन्दा 6 मिनट चाहिँ ट्याक्सी पर्खाए बापत उनले कति तिरे, 2.80 को प्रति 2 मिनटको हिसाबले चाहिँ भाडा तिरेका छन्। जम्मा जम्मै हाम्रो पैसा डिभाइड बाई चाहिँ जति कति मिनट पर्खाएका छन् त्यो अनि इन्टु मिनटको पर्खाइ जुन हाम्रो कति थियो 2 मिनटको हिसाबले चाहिँ भनेको छ, 2 मिनट चाहिँ गुणन गरिदिनु पऱ्यो है। त्यो पछाडि गर्दा कति आएको छ, 23 इन्टु 23.4 आएको छ रुपियाँ। अब हामीले पहिला मिटरको जम्मा जम्मी चढेको भाडा पनि थाहा पाइसकेका छौँ र रोकाएको ट्याक्सी रोकाएको भाडा पनि थाहा पाइसकेका छौँ। अब दुईवटा जोडिदिएपछि त थाहा भइहाल्यो श्रीनाथले जम्मा जम्मी तिर्न पऱ्यो भाडा भनेको थाहा भइहाल्छ है। त्यही गरेर मैले लास्टमा 382 88.4 चाहिँ जम्मा जम्मी रुपियाँ उनले तिर्न पर्ने रहेछ भनेर पत्ता लगाएको छु। एकदम इजी थियो। सबभन्दा सुरुबाट गर्नु पऱ्यो, अन्त पछाडि हामीले रोकाएकोबाट नै जोडिदिएपछि त मिलिहाल्छ क्वेसन, यदि गाह्रो थिएन। अब 2 नम्बरमा हेर, सृष्टिले भक्तपुर जगातीदेखि ललितपुर सानेपासम्म चाहिँ 18 किलोमिटर यात्रा गरेछन्। सुरुमा ट्याक्सीको मिटरहरू यति, त्यसपछि प्रति 200 मिटरको दरले चाहिँ कति थियो यति रहेको रहेछ। त्यो पछाडि चाहिँ उनले चाहिँ यात्राको क्रममा 20 मिनट चाहिँ ट्याक्सी पर्खाए बापत यति चाहिँ प्रति मिनट चाहिँ 2 मिनटको हिसाबमा हुँदा सृष्टिले जम्मा कति भाडा तिर्नु परेछ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। ऐनको चाहिँ सेम टु सेम एउटै क्वेसन छ। हाम्रो जम्मा जम्मी किलोमिटरमा दिएको छ, उनले चाहिँ मिटरमा उनले गरे भनेपछि उनले चाहिँ जम्मा जम्मी ट्राभल चाहिँ मिटरमा गरेका छन्। अब किलोमिटर सबभन्दा पहिला मिटरमा लिएर जानु पऱ्यो। सुरुको शुल्क कति छ, 14 रुपियाँ छ, त्यो सुरुको शुल्क भनेर लेख्नु पऱ्यो। त्यो पछाडि जम्मा जम्मी उनले ट्याक्सी कति 20 मिनट चाहिँ ट्याक्सी पर्खाएका रहेछन्। सबभन्दा पहिला उनले 200 मिटर चढेका रहेछन्, त्यो चाहिँ हाम्रो 7.80 को दरले चढेका छन् होइन। त्यो चाहिँ कसरी गर्नु पर्यो त भन्दा ऐन फरो जस्तो गरेको थिएँ मैले, जम्मा जम्मै पैसा कति छ त्यो डिभाइड बाई चाहिँ जम्मा जम्मै कति उनले चढेका छन्, मिटर चाहिँ कति चाहिँ उनले ट्राभल गरेका छन् त्यो चाहिँ डिभाइड गर्नु पऱ्यो। अनि गुणन चाहिँ केमा गर्नु पऱ्यो, जम्मा जम्मै 18 किलोमिटर चाहिँ यात्रा गरेका रहेछन्। त्यस कारण चाहिँ त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, किलोमिटरलाई मिटरमा लगेर चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो, गुणन गरिदिनु पऱ्यो। त्यही गर्ने हो, एउटै हो क्वेसन। अन्त पछाडि फेरि उनले 20 मिनट ट्याक्सी रोकेका छन् भनेपछि 20 मिनट डिभाइड बाई चाहिँ हामीले कति 2 मिनटको हिसाबको दरले भनेपछि त 7.80 डिभाइड बाई 2 इन्टु 20 मिनट गरिदिनु पऱ्यो, सबै कुरा एन्सर मिलिहाल्छ है। त्यस्तै हो, एकदम इजी थियो यो 1 नम्बरको खालको क्वेसन। 2 नम्बर खाले एउटै क्वेसन आएको छ, दुइटै गर्न सकिहाल्छ तिमीहरूले, एकदम इजी थियो। अब 3 नम्बरमा हेर्न सक्छौ तिमीहरूले, यस पाठमा उल्लेखित भाडा दर अनुसार निम्न बमोजिमको दूरी यात्रा गर्दाको ट्याक्सी भाडा हिसाब गर्नुहोस् भनेर सोधेको छ। हामीलाई किताबमा दिएको छ होइन, एउटा ट्याक्सी भाडाको चाहिँ भाडा दरहरू दिएको छ, त्यहाँ चाहिँ हामीले हेर्न पर्यो, एउटा टेबल दिएको छ, त्यो चाहिँ हेर्न पर्यो। टेबल चाहिँ मैले तपाईँले राखेको छु, तिमीहरूले हेर्न सक्छौ। अब पहिला सुरु 6 किलोमिटर चाहिँ यात्रा गर्दाखेरि 8 बजेसम्म गऱ्यो भने चाहिँ बिहान 8 बजीसम्म गऱ्यो भने चाहिँ कति चाहिँ वेटिङ गर्नुपर्छ अरू सबै कुरो राखेको छु। र क्वेसन चाहिँ हामीलाई क्रमशः यसरी दिएको छ है। यहाँ 1 नम्बरमा चाहिँ बिहान 8 बजे चाहिँ अब न्यूनतम शुल्क चाहिँ हाम्रो 14 रुपियाँ लाग्छ। अन्त पछाडि हामीले अब 6 किलोमिटर यात्रा गर्नु पऱ्यो। 6 किलोमिटर यात्रा गर्नको लागि हामीले सबभन्दा पहिला मिटरमा लानुपर्छ, किलोमिटरलाई मिटरमा लगेर 6000 मिटर राखेको छु, निकालेको छु मैले। त्यो पछाडि चाहिँ यहाँ हामीले 6 किलोमिटर यात्रा गर्नुपर्ने छ है। हामीले 1 मिटरको भाडाको, 1 मिटरको चाहिँ सबभन्दा पहिला भाडा थाहा पाउनु पऱ्यो। 1 मिटरको भाडा थाहा पाउनलाई हामीले 7.80 भनेको जम्मा जम्मा हाम्रो न्यूनतम कति सबभन्दा पहिलेको न्यूनतम शुल्क कति थियो त्यति थियो, डिभाइड बाई चाहिँ हाम्रो जम्मा जम्मा मिटर कति 200 मिटर लागेको छ होइन, अनि इन्टु 6000 गरिदिने। लास्टमा एन्सर हाम्रो त्यो जम्मा जम्मा 1 मिटरको चाहिँ 234 आएको छ। अनि ट्याक्सी पर्खाइ बापतको महसुल भनेको उनले पर्खाएका भनेको 15 मिनट पर्खाएको छ होइन, यहाँ 15 मिनट गुणन गरेँ अनि डिभाइड बाई 2 मिनटको चाहिँ 2 मिनटको हाराहारीमा गरेको छ भनेपछि 2 डिभाइड बाई गरिदिने, अनि लास्टमा एन्सर आइहाल्छ है त। त्यो एउटै क्वेसन छ, सबै कुरा बुझ्न चाहिँ पर्छ है हामीले। अब ख नम्बर दिउँसो 3:30 बजे भनेर सोधेको छ, दिउँसो 3:30 बजे गऱ्यो भने के हुन्छ यहाँ त 15 किलोमिटरको दरले हुन्छ। अन्त पछाडि बस पर्खाइ अवधिको समय भनेको 10 मिनटमा चाहिँ हुन्छ है त। त्यसरी बुझ्नु पऱ्यो हामीले टेबलमा हेर्दै। अब 1 मिटरको भाडा भनेको 7.80 हुने हो, न्यूनतम भनेको 200 मिटरसम्मको लागि चाहिँ 7.80 नै हुन्छ जहिले नै है न्यूनतम भाडा भनेको एउटा ट्याक्सीको। अन्त किलोमिटरलाई मिटरमा लान पऱ्यो अनि 1 मिटरको भाडा थाहा पाउनु पऱ्यो। 1 मिटरको भाडा थाहा पाइसकेपछि जम्मा जम्मै गुडेको भाडा थाहा पाउन सकिन्छ। तिमीहरूले चाहिँ 50वटा स्याउ किनेका छौ, त्यो 50वटा स्याउ चाहिँ 200मा किनेको छ भनेपछि एउटा स्याउ चाहिँ कति रहेको रहेछ भनेर थाहा पाउनलाई त हामीले त्यो गर्छौँ। तपाईँले एउटाको स्याउको पत्ता लगाएर अनि फेरि अब हामीले 300वटा स्याउ किन्नुपर्ने छ भनेपछि 300 त्यसमा गुणन गरेपछि त थाहा भइहाल्छ 300वटा स्याउको। त्यस्तै गर्ने हो यहाँ पनि। अब 1 मिटरको भाडा भनेको 7.80 डिभाइड बाई 200 गरेको छु, जम्मा जम्मी जति किनेका छौँ हामीले त्यो डिभाइड बाई चाहिँ पैसा गर्ने हो किन तिमीहरूलाई थाहा छ होला। त्यो गरेर चाहिँ अन्त पछाडि इन्टु जम्मा जम्मा कति किन्नुपर्ने छ हामीले बाँकी त्यो गुणन गरेपछि थाहा भइहाल्छ। त्यसरी उदाहरण दिएर चाहिँ मैले यहाँ त्यसरी गरिदिएको छु, तिमीहरूले उदाहरण दिएको जस्तै गर्ने होइन, फेरि यहाँको चाहिँ गर्ने हो। ट्याक्सी गुडेको मिटरको भाडा भनेको जम्मा जम्मै एउटा 1 मिटरको ट्याक्सी गुडाइ इन्टु जम्मा जम्मै हामी कति ट्राभल गरेको छौँ त्यो गुणन गरिदिने, अन्त पछाडि रुमा आइहाल्छ जम्मा जम्मै ट्याक्सी गुडेको भाडा है। त्यसरी फेरि अब उनले रोकाएका छन् होला, सायद 15 मिनट जति रोकाएको छ होला, 10 मिनट रोकाएको रहेछ। 10 मिनट रोकाइसकेपछि चाहिँ हामीले न्यूनतम भाडा भनेको 7.8 नै हुन्छ, 2 मिनटको दरले रोकाएका छन् उनले भनेपछि अब 7.8 डिभाइड बाई 2 इन्टु 10 गरिदिने, अनि जति आउँछ त्यसमा पनि माथिको जम्मा जम्मै ट्याक्सी कति गुडेको थियो त्यति जोडिदिने है त, गाह्रो छैन। अनि अर्को ग नम्बरमा राति 11 बजेको दिएको छ। राति 11 बजेको के हुन्छ हेर त, हाम्रो चाहिँ दूरी भनेको चाहिँ 7.5 किलोमिटर हुँदो रहेछ, यहाँ हेर्न सक्छौ तिमीहरूले। अन्त ट्याक्सी पर्खाएको अवधि भनेको त दिएको छैन यहाँ, हामीले अब थाहा हुनु परेन, थाहा छैन, यहाँ चाहिँ दिएको छैन। अब हामीले आफूले राख्न सक्छौँ है, राख्न पनि सक्छौँ, नराखेर गर्न पनि सक्छौँ। त्यसरी यो इजी दिएको छ क्वेसन चाहिँ। ग नम्बरमा 11 बजेको दिएको छ। अब अहिले जस्तै 7.5 दिएको छ भनेपछि मिटरमा लानु पऱ्यो, अनि न्यूनतम भनेको 200 मिटरको दरले गर्नु पऱ्यो। त्यसरी गर्ने हो, एउटै हो सबैको क्वेसन चाहिँ है। त्यसरी अब बुझ्नु पऱ्यो हामीले। अब यहाँ चाहिँ हामीलाई कति चाहिँ पर्खाएको थियो त्यो दिएको छैन भनेपछि त्यहाँ राख्न परेन, जोड्नै परेन पैसा। त्यसरी जब जति चाहिँ आएको छ हाम्रो कति किलोमिटर ट्राभल गरेका थियौँ हामीले, जब 7.5 किलोमिटर ट्राभल गरेका थियौँ त्यसकै पैसा नै यो भयो है त। एन्सर मिलिसकेको छ। ग नम्बरको यो भयो, ख नम्बरको यतापट्टि भएको छ। अनि घ नम्बरको क्वेसन यहाँ हेर्न सक्छौ तिमीहरूले। बिहान चाहिँ 4 बजे चाहिँ ट्राभल गरेको रहेछ। अब बिहान 4 बजे चाहिँ ट्राभल गर्दा चाहिँ के हुन्छ हेर त, यहाँ 4 बजे ट्राभल गर्दाखेरि 8.75 किलोमिटर ट्राभल गर्ने रहेछ। त्यो पछाडि चाहिँ जब पर्खाएको भनेको 7 मिनट चाहिँ पर्खाइ हुनेछ। अब हामीले न्यूनतम त्यसरी राख्नु पऱ्यो, 7.8 राख्नु पऱ्यो, अनि डिभाइड बाई 200 मिटरको दरले गर्नु पऱ्यो, अनि इन्टु जब हामी ट्राभल कति गरेका छौँ 1000 किलोमिटर, सरी 8750 मिटर चाहिँ हामीले ट्राभल गरेका छौँ, त्यो गुणन गरिदिनु पऱ्यो, मिलिहाल्छ है। अनि पर्खाएको भनेको त्यस्तो थाहा छ तिमीहरूलाई, पर्खाइसकेपछि चाहिँ पर्खाइ डिभाइड बाई चाहिँ 2 इन्टु कति पर्खाएका छन् त्यति चाहिँ गुणन गरिदिनु पऱ्यो है त। यसरी बुझ्नु पऱ्यो हामीले। अनि लास्टमा सबै कुरा जोडिसकेपछि त मिलिहाल्छ एन्सर। त्यही गर्ने हो। क ख ग बुझ्यो होला तिमीहरूले।
अब 4 नम्बर हामीलाई संयोगले चाहिँ 10 मिनट पर्खाएर ट्याक्सीमा यात्रा गरेपछि रु यति भाडा तिर्नु परेछ। उनले ट्याक्सी चढ्दा सुरुमा ट्याक्सी मिटरको न्यूनतम रु यति, त्यसपछि प्रति 200 मिटरको चाहिँ 7.80 को दरले ट्याक्सी पर्खाइ बापत 7.8 प्रति 2 मिनटको समेतको हिसाबबाट भाडा देखाएछ भने संयोगले चाहिँ कति जम्मा मिटर चाहिँ यात्रा गरेछ भनेर सोधेको छ। हामीलाई मिटरमा सोधेको छ। अब मिटरमा सोधिसकेपछि हामीलाई पैसा नसोधिसकेपछि मिटर चाहिँ पत्ता लगाउनु पर्ने छ। अब मिटरलाई हामीलाई सबभन्दा पहिला एक्स मान्न पऱ्यो। अनुसार संयोगले सबभन्दा तिरेको रकम दिएको छ हामीलाई, कति दिएको छ हेर त्यहाँ 228.5 दिएको छ, त्यो राख्नु पऱ्यो, यहाँ राखेको छु मैले। अन्त पछाडि न्यूनतम भाडा भनेको सबभन्दा पहिलेको सुरुको भाडा 14 दिएको थियो। अनुसार हामीलाई थाहा छैन अब दूरी कति ट्राभल गऱ्यौँ हामी, त्यो चाहिँ एक्स मान्न पऱ्यो। अन्त पछाडि अब 200 मिटरको भाडा भनेको 7.8 छ। अनि गरेको जस्तै गरी हामीलाई अहिले दूरी चाहिँ दिएको छैन, अनि दूरी नदिइसकेपछि चाहिँ सबभन्दा पहिला हामीले न्यूनतम भाडा भनेको चाहिँ हामीलाई 7.8 दिएको छ 200 मिटरसम्मको ट्राभलको लागि, अगाडि जस्तै गरेको जस्तै त्यस्तै गर्ने हो। 7.8 डिभाइड बाई 200 गर्ने, जम्मा जम्मा 1 मिटर कति रहेछ भाडा पत्ता लगाउनलाई। अब 1 मिटरको भाडामा चाहिँ हामीले अब कति मिटर चाहिँ ट्राभल गरेका छौँ भनेको थाहा छैन हामीलाई, एक्स मिटर चाहिँ हामीले ट्राभल गरेका छौँ। त्यो गुणन गरिदिएपछि त थाहा भइहाल्छ कति मिटर चाहिँ हामीले ट्याक्सीको भाडा मिटर कतिमा रहेछ भने थाहा हुन्छ। तर यहाँ एक्स छ, एक्सलाई चाहिँ हामीले अब गुणन गरिदिने मात्रै हो, एक्सको भ्यालु त हामीलाई थाहा छैन अहिले, त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अब एक्सले मात्रै गुणन गरेर राखिदियो, इक्वेसन I जस्तो गरिदियो है, यसले बुझ्ने हो, त्यसरी इक्वेसन I गर्नु पर्दैन, त्यसरी बुझ है। यो चाहिँ अब 7.8 डिभाइड बाई 200 चाहिँ भयो जम्मा जम्मै मिटर भाडा चाहिँ है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब भाडा आएको छ हाम्रो, अत पछाडि पर्खाएको भने उसले चाहिँ जम्मा जम्मी 10 मिनट चाहिँ पर्खाएको रहेछ होइन। यहाँ हेर्न सक्छौ तिमीहरूले 10 मिनट भनेको पर्खाएको छ, अनि 7.8 डिभाइड बाई 2 दरले पर्खाएको छ, 39 रुपियाँ आएको छ। अनि जम्मा संयोगले तिर्नु परेको भाडा भनेको सबभन्दा पहिला उसले पर्खाएको भाडा तिर्नु पऱ्यो, अनि न्यूनतम भाडा पनि तिर्नु पऱ्यो र त्यो पछाडि हामीले कति चाहिँ उसले ट्याक्सी ट्राभल गरेको छ त्यो पनि तिर्नु पऱ्यो, हो कि होइन? तिमीहरूलाई थाहा छ होला। त्यो जोडिसकेपछि हाम्रो कति आउँछ, जम्मा जम्मी तिरेको भाडा आउँछ। अब तिरेको भाडा चाहिँ फेरि उसले जम्मा जम्मी ऐन भर हामीले दिएको थियो, जम्मा जम्मी संयोगले चाहिँ तिरेको भाडा कति थियो, जम्मा जम्मी 228.50 थियो। यो पनि रहेछ हामीसित भनेपछि त अब क्वेसन मिलिहाल्यो, सकिहाल्यो है त। त्यसरी बुझ्नु पऱ्यो हामीले क्वेसन, यसरी बुझेर गऱ्यो भने चाहिँ मिल्छ है त। अब इक्वल टु गरेर गर्न मिलिहाल्यो। यो यदि जति संयोगले तिरेको भाडा जुन छ नि त्यो इक्वल टु उसले जति जति तिरेको छ त्यो हामीलाई थाहा छ भनेपछि इक्वल टु गरेर मिलिहाल्यो। अब त्यो इक्वल टु गरिसकेपछि हामीले क्रस गुणा गरेर पऱ्यो, एक्सको भ्यालुमा चाहिँ एक्स चाहिँ हामीले फाल्टु राखेर चाहिँ अरू चाहिँ गुणन गरिदिनु पऱ्यो। लास्टमा एक्सको भ्यालु कति आएको छ हेर त, एक्सको भ्यालु हाम्रो 4800 मिटर आएको छ। 4800 मिटर चाहिँ उसले पार दूरी चाहिँ कति गरेको रहेछ, ट्राभल गरेको रहेछ भनेको 4.8 किलोमिटर चाहिँ उसले ट्राभल गरेको रहेछ भनेर बुझ्नु पऱ्यो हामीले। त्यसरी हामीले यो पत्ता लगाइसकेका छौँ, एकदम इजी थियो। त्यस्तै अब 5 नम्बरमा हामीलाई त्यस्तै खालको क्वेसन दिएको छ। फुल मायाले चाहिँ 12 मिनट पर्खाइको चार्ज सिद्ध यति चाहिँ ट्याक्सी तिरिछन् भनेको छ। सबभन्दा पहिले हामीलाई पर्खाइको दिइसकेको छ भनेपछि अब हामीले अगाडि क्वेसन चाहिँ सोच्न पऱ्यो। हामीले यो जुन पर्खाइको दिएको छ, पर्खाइको शुद्ध भनेको छ, समेत पर्खाइको समेत भनेपछि चाहिँ हामीले जम्मा उसले कति ट्राभल गरेको छ प्लस हामीले पर्खाइको कति दिएका छौँ त्यो प्लस अन्त पछाडि जब न्यूनतम शुल्क कति थियो त्यति जोडेर चाहिँ उसले दिएको भनेर बुझ्नु पऱ्यो। जति जति पैसा दिएको छ, टोटल पैसा दिएको छ यहाँ त्यो बुझ्नु पऱ्यो। अन्त पछाडि उसले सबभन्दा पहिला चाहिँ उसले 14 रुपियाँको दरले चढेको थियो। अन्त पछाडि हामीले अब 200 मिटरको दरले चाहिँ चढेका छौँ भनेपछि 11.7को दरले चाहिँ चढेका छौँ यहाँ चाहिँ। अब 11.7 भनेको चाहिँ अब हामीलाई 200 मिटरको 7.8को दरले दिएको छैन यहाँ चाहिँ। फेरि अब हामीले 7.8 गरेर राखेर गरिदियो भने बिग्रिन्छ। अब हामीले यहाँ चाहिँ 11.7 डिभाइड बाई चाहिँ 200 गर्नु पऱ्यो एक मिटरको भाडा त पत्ता लगाउनलाई। अन्त 1 मिटरको भाडा पत्ता लगाइसकेपछि हामीले इन्टु एक्स गर्नु पऱ्यो, किनभने सबै दूरीको चाहिँ हामी कति दूरीले पार गरेको छ त्यसको चाहिँ थाहा पाउनलाई। अब कति आयो, 11.7 एक्स डिभाइड बाई 200 चाहिँ आएको छ। त्यो चाहिँ हाम्रो जम्मा जम्मा ट्राभल गरेको भाडाको दर आयो। अदर साइड चाहिँ हामीलाई अगाडि दिएको छ 12 मिनट पर्खाइ समेतको चार्ज भनेपछि जम्मा जम्मी हामीलाई न्यूनतम चार्ज कति दिएको छ, 11.7 डिभाइड बाई चाहिँ 2 इन्टु 12 गर्नु पऱ्यो हामीले। अन्त पछाडि त्यो गर्दाखेरि कति आउँछ त्यो प्लस हाम्रो कति सुरुमा कति चार्ज दिएको छ 14 प्लस हामीले कति गरेका छौँ 11.7 इन्टु एक्स डिभाइड बाई चाहिँ 200 चाहिँ जोड दिनु पऱ्यो। इक्वल टु चाहिँ हामीले यो जति आएको छ हाम्रो जम्मा जम्मी चार्ज शुद्ध कति आएको छ 1027.20 चाहिँ हामीले इक्वल टु गर्न सक्छौँ। अन्त लास्टमा यसरी एक्सको भ्यालु आइहाल्छ। त्यस कारण चाहिँ मैले यो चाहिँ सोल्युसन गरेको छैन, एकदम इजी छ, बुझ्न सक्यो भने चाहिँ एकदम इजी हुन्छ, बुझेन भने गाह्रो हुन्छ। अब भिडियो ब्याक गरेर हेर्न सक्छौ, सबै कुरा मैले क्लियरसँग बुझाइदिएको छु। 5 नम्बर हाम्रो एउटा लास्ट क्वेसन थियो है, त्यो चाहिँ मैले अब तिमीहरूले आफूले कतिको बुझेको छौ, मैले अहिलेसम्म बुझाएको कतिको बुझेको छौ त्यसरी अनुसार गर, अन्तखेरि माथिबाट हेरेर गर्न सक्छौ। बुझेको छैन भने कमेन्टमा भन्न सक्छौ, म बुझाउँछु है। क्वेसन सोल्युसन गरिदिउँला म तिमीहरूलाई बुझेको छैन भने। अब मैले 5 नम्बरको चाहिँ गरिनँ, अहिले मैले बुझाइदिइसकेको छु क्वेसन कसरी दिएको छ अनि सोल्युसन मैले मुखले भनेको छु है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। 5 नम्बरको चाहिँ लास्ट क्वेसन थियो हाम्रो यो एक्सर्साइजको, एक्सर्साइज मैले सोल्युसन गरेर सकाइसकेको छु।
यो चाहिँ हाम्रो च्याप्टर 4 चाहिँ लास्ट एक्सर्साइज रहेको रहेछ। यो नि मैले अब च्याप्टर 4 पुरै हामीले चाहिँ सल्भ गरेर सकाइसकेका छौँ। अब म अर्को भिडियोमा च्याप्टर 5 पनि सोल्युसन गरेर हाल्नेछु। अब भिडियो कस्तो लाग्दैछ तिमीहरूले कमेन्टमा भन्न सक्छौ र च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्छौ, भिडियोलाई लाइक गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। म अर्को भिडियोमा चाहिँ च्याप्टर 5 चाहिँ सोल्युसन गरेर हाल्नेछु। च्याप्टर 5 को जुन पहिलो एक्सर्साइज छ त्यो चाहिँ सोल्युसन गरेर हाल्नेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।